सुदूरपश्चिमका स्थानीय तहको कार्यकारी पदमा महिलाको प्रतिनिधित्व गराउन राजनीतिक दलहरू यसपटक पनि अनिच्छुक देखिएका छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आइतबार र सोमबार मनोनयन भएकोमा कार्यकारी पदमा महिलाको उम्मेदवारी निकै कम परेको हो। प्रदेशका स्थानीय तहमा मेयर, पालिका अध्यक्ष र वडाध्यक्षमा महिलाहरूको उम्मेदवारी निकै कम परेको भन्दै निराशा व्यक्त गरिएको छ। यसपटक सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच भएको चुनावी तालमेलले अधिकांश उपप्रमुखमा पनि पुरुषकै उम्मेदवारी परेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिममा राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनमा कार्यकारी पदमा महिलालाई उम्मेद्वार नबनाएका हुन्। महिलालाई 33% सिट अनिवार्य दिने भनेर भाषण गर्ने राजनीतिक दलले पालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्षमा टिकट दिन कन्जुसाई गरेको महिला नेतृत्वले गुनासो गरेका छन्। महिलाको नेतृत्व पुरुषहरूले स्वीकार गर्न नसक्दा क्षमता र इच्छा शक्ति हुँदाहुँदै पनि टिकट नै नदिएर पन्छाउन खोजिएको बताउँछन् नेपाली काङ्ग्रेस धनगढीका नेत्री रत्ना कुमारी विष्ट।
पुरुष समुदायले महिलाको नेतृत्व स्वीकारै नगरेको देखियो नि। वडा सभापतिदेखि लिएर क्षेत्रीय सभापति, जिल्ला सभापति, केन्द्र सभापति सबै जेन्ट्सहरू छन्। टिकटको लागि पनि उहाँकै हातमा दिएको हुने रहेछ अधिकार। अहिले वडाबाट जाने भनेको होइन, केही नभने अब वडा अध्यक्षको अथवा वडा सभापति पनि त तपाईँको कुनै वडामा 19 वडामा पार्टीको वडा सभापति पनि छैन महिला। अनि अहिले स्थानीय चुनावमा पनि एउटामा पनि दिएन।
स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 17 को 4 मा मनोनयन पत्र पेश गर्दा दलले अध्यक्ष, उपाध्यक्ष, मेयर र उपमेयर मध्ये 50% महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। तर दलहरूबाट भने यो पटक अधिकांश पालिकामा प्रमुख, उपप्रमुख दुवै पदमा पुरुष उम्मेद्वारले मनोनयन दर्ता गरेको पाइएको छ। चुनावी तालमेलका कारण एउटा पालिकामा प्रमुखमा एक दल र उपप्रमुखमा अर्को दलले उम्मेदवारी दिएका छन्। यस्तो अवस्थामा प्रमुख र उपप्रमुख दुवैमा पुरुषकै उम्मेदवारी परेको छ। यस्तै दलहरूले नगण्य संख्यामा मात्रै वडा अध्यक्षमा महिलालाई टिकट दिएको भए पनि धनगढी उपमहानगरपालिकामा सत्ता गठबन्धनमा रहेको नेपाली काङ्ग्रेसले 19 मध्ये एक ओडामा पनि अध्यक्षमा महिला उठाएको छैन। उपमहानगरमै महिलाको नेतृत्व क्षमतामाथि विश्वास नगरिएको बताउँछिन् नेपाली काङ्ग्रेसका महासमिति सदस्य नेपा चोखाल।
एक त पितृसत्तात्मक सोच नै हो, त्यो बाहेक त अरू के पनि होइन। धनगढीको हकमा चाहिँ मैले देखेको महिलाहरू चाहिँ अगाडि आउन चाहिँ डराउनुहुन्छ जस्तो लाग्यो कि मैले कतिजनासँग कुरा गरेँ, सहजै उहाँहरू चाहिँ हामीलाई दिँदैन किन जाने भन्ने परिसक्यो कि क्षमता हुँदा हुँदै पनि आउन नसक्ने अनि आउनेलाई चाहिँ नदिने। जो जो महिलाहरूले डिमान्ड गर्नुभएको थियो, अहिले जोले डिमान्ड गरेर नपाउनु भएर जो पुरुषले पाउनु भएको छ नि, त्यो ओडामा पुरुष भन्दा चाहिँ महिला नै सक्षम हुनुहुन्थ्यो कि मेरो विचारमा चाहिँ।
नेपालको संविधानको धारा 38 को उपधारा 4 ले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक सुनिश्चित गरेको छ। त्यस्तै धारा 42 को उपधारा 1 ले पनि सामाजिक न्यायका रूपमा महिलालाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक दिएको छ। तर दलहरूले 2074मा उपप्रमुख र उपाध्यक्षमा टिकट दिए पनि यो वर्ष भने धेरै ठाउँमा पुरुष नै उपप्रमुख र उपाध्यक्षमा उम्मेद्वार बनेका छन्। वडा अध्यक्षमा महिलाको सिफारिस नहुनु भनेको महिलाको नेतृत्व स्वीकार गर्न नसकेको रूपमा बुझेको महिला नेत्रीहरूले बताएका छन्। प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशी।
स्थानीय तह निर्वाचन 2079मा कार्यकारी ठाउँमा विशेष गरिकन नेतृत्व तहमा महिला पुर्याउने किसिमको कुराहरू कमिटमेन्टमा शीर्ष तहका नेताहरू र नेतृत्व मातहत पार्टीको मातहतको सबै कमिटीहरूले इग्नोर गरेको अवस्था छ। यसमा यो घोर आपत्तिको विषय हो। व्यक्तित्व विकास गरिसकेका, क्षमता प्रदर्शन गरिसकेका महिलाहरूलाई सहित पार्टीको पितृसत्तात्मक मानसिकताले चाहिँ महिलाहरूलाई ब्याक गर्ने गरिकन सबै तहमा चाहिँ यस्तो खालको कुराहरू गरिएको छ, निर्णय गरिएको छ।
दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।